एउटा विमान पश्चिम जर्मनीबाट ब्राजिलको लागि उड्छ, तर यो विमान उडान भरिसकेपछि हराउँछ। अचम्मको कुरा के भने यो विमान 35 वर्षपछि सन् 1989मा अचानक ब्राजिलको एयरपोर्टमा अवतरण गर्छ। विमानभित्र सबै यात्रुहरू मृत अवस्थामा भेटिन्छन्, तर विमान उडान भर्ने बेलाको जस्तै नयाँ हुन्छ। जहाँसम्म कि विमानको पाइलट पनि मृत अवस्थामै भेटिन्छन् र विमान 35 वर्ष पछाडि कसले यो विमानस्थलमा अवतरण गर्यो भन्ने विषय रहस्यमय छ। दर्शकवृन्द, तपाईलाई कत्तिको थाहा छ टाईम ट्राभलको विषयमा? टाईम ट्राभल अर्थात् समययात्रा एउटा रहस्यमय र रोचक विषय हो जसले विज्ञान, इतिहास र कल्पनामा ठूलो स्थान ओगटेको छ। विशेष गरी विमानमा टाईम ट्राभल सम्बन्धी विभिन्न किस्साहरू र दाबीहरू प्रचलित छन्। कतिपयले टाईम ट्राभल भएका विमानहरू देखेको वा अनुभव गरेको दाबी गर्छन्। यसैगरी केही ऐतिहासिक घटनाहरूले समय यात्राको सम्भावनालाई झन रहस्यमय बनाइदिइरहेको छ। हामी आजको भिडियोमा टाईम ट्राभल भएका विमानहरूका चर्चित घटनाहरू, वैज्ञानिक आधार र सम्भावित व्याख्याहरूको चर्चा गर्नेछौँ। लागौँ चर्चित टाईम ट्राभल विमान घटनाहरूतर्फ। नम्बर 1, फ्लाइट 19 र बर्मुडा ट्रायङ्गल। फ्लाइट 19 अमेरिकी नौसेनाको विमान समूह थियो जुन 5 डिसेम्बर 1945मा फ्लोरिडाबाट उडेको थियो। यो टोली उडान प्रशिक्षणका लागि निस्किएको थियो, तर रहस्यमय रूपमा सम्पर्कविहीन भयो। उक्त दिन 5वटा टिभिएम एभेन्जर फाइटर विमानहरूले नियमित प्रशिक्षण उडान गर्दै थिए। पाइलटहरूले आफ्नो कम्पासले काम नगरेको जानकारी दिए, जसपछि उनीहरू मार्ग भ्रमित भए। रेडियो सम्पर्कका अनुसार पाइलटहरू समुद्रको माथि अनौठो वातावरणमा फसेको महसुस गर्दै थिए। केही प्रत्यक्षदर्शीका अनुसार विमानहरू उज्यालो प्रकाशमा हराए। खोजी प्रयास गरिए तापनि विमानहरूको कुनै पत्तो नै लागेन। बर्मुडा ट्रायङ्गल क्षेत्रमा भएको यो घटना समय यात्राको प्रमाण हुन सक्छ भन्ने दावी गरिन्छ, किनभने त्यहाँका केही अन्य हराएका विमान र जहाजहरू पनि वर्षौंसम्म बेपत्ता हुने र पछि भेटिने गर्छन्। नम्बर 2, सान्टियागो एयरलाइन्स फ्लाइट 513। यो एउटा प्रसिद्ध घटना हो जसलाई रहस्यमय मानिन्छ। कथाअनुसार सान्टियागो एयरलाइन्सको फ्लाइट 513 सन् 1954मा पश्चिम जर्मनीबाट ब्राजिलका लागि उडेको थियो, तर यो विमान उडान भरिसकेपछि हरायो। अचम्मको कुरा त के छ भने यो विमान 35 वर्षपछि सन् 1989मा अचानक ब्राजिलको एयरपोर्टमा अवतरण गर्यो। विमानभित्र सबै यात्रुहरू मृत अवस्थामा भेटिए, तर विमान उडान भर्ने बेलाको जस्तै नयाँ थियो। जब एयर ट्राफिक कन्ट्रोलले विमानलाई नियन्त्रणमा ल्याउने प्रयास गर्यो, विमान आफै रनवेमा सुरक्षित रूपमा अवतरण गर्यो। भित्रको दृश्य डरलाग्दो थियो। पाइलटसहित सबै यात्रुहरूको कंकाल मात्रै बाँकी थियो। वैज्ञानिकहरू यो रहस्यमय घटनालाई बुझ्ने प्रयास गर्दै आएका छन्, तर यसको कुनै पनि वैज्ञानिक पुष्टि भेटिएको छैन। कतिपयले यो कथा केवल अफवाह भएको दावी गर्छन्, तर समय यात्राको सम्भावनालाई खारेज गर्न सक्ने ठोस प्रमाण भने भेटिएको छैन। नम्बर 3, टाइम स्लिप र एयरलाइन्स। कहिलेकाहीँ पाइलट वा यात्रुहरूले विमानभित्र रहस्यमय अनुभवहरू भएको बयान दिएका छन्। उदाहरणका लागि सन् 1935मा ब्रिटिस पाइलट सर भिक्टर गोदार्डले आफ्नो विमान एक किसिमको टाइम स्लिपमा परेको अनुभव गरेका थिए। भिक्टर गोदार्डले स्कटल्यान्डको एडिनबर्ग नजिकैको ड्रम एयरफिल्डको निरीक्षण गर्ने क्रममा यो घटना अनुभव गरेका थिए। जब उनी बादलमाथि उड्दै थिए, मौसम अचानक खराब भयो र उनले आफ्नो विमानको नियन्त्रण गुमाउन थाले। जब बादलभित्र प्रवेश गरे, उनको वरपरको वातावरण अचानक परिवर्तन भयो। उनले आफू एकदमै फरक समयमा पुगेको महसुस गरे, किनकि एयरफिल्ड जुन पहिले परित्याग गरिएको थियो अब नयाँ बनेको देखिन्थ्यो। उनले निलो रङका विमानहरू देखे जुन वास्तविक रूपमा त्यति बेला प्रयोगमा थिएनन्, तर 4 वर्षपछि ब्रिटिस वायुसेनाले त्यस्तै विमान प्रयोग गर्न थाले। यो घटनाले टाइम स्लिप वा समययात्रा विमानहरूले कसरी अनुभव गर्न सक्छन् भन्ने प्रश्न उठाएको छ। अब यी कुराहरूमा वैज्ञानिक दृष्टिकोण के छ त, त्यसतर्फ पनि बुझौँ।
समय यात्रा वैज्ञानिक रूपमा सम्भव छ कि छैन भन्ने बारेमा वैज्ञानिक समुदायमा ठूलो बहस चलिरहेको छ। आइन्स्टाइनको सापेक्षता सिद्धान्त अनुसार यदि कुनै वस्तु प्रकाशको गतिसँगै यात्रा गर्न सक्यो भने समय विस्तारको प्रभावका कारण भविष्यतर्फ यात्रा सम्भव हुन सक्छ। क्वान्टम भौतिकी र वर्महोल जस्ता अवधारणाहरू पनि समय यात्राको सम्भावित आधार हुन्। यद्यपि हालसम्म कुनै पनि वैज्ञानिक प्रमाणले विमानहरू वास्तवमै समय यात्रा गर्न सक्ने देखाएको छैन। टाइम ट्राभल भएका विमानहरूको कथाहरू आकर्षक र रहस्यमय छन्। यस्ता घटनाहरू वास्तविक हुन् वा केवल भ्रम हालसम्म स्पष्ट छैन। वैज्ञानिक अनुसन्धान अझै जारी छ र भविष्यमा यसबारे थप प्रमाणहरू फेला पर्न सक्छन्। टाइम ट्राभलको रहस्य सुल्झिएमा यसले हवाई यात्रा, अन्तरिक्ष अन्वेषण र मानव सभ्यताका लागि नयाँ ढोका खोल्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। वास्तवमा तपाईलाई टाइम ट्राभलसँग विश्वास लाग्छ कि लाग्दैन? यदि लाग्छ भने वा लाग्दैन भने आफ्नो प्रतिक्रिया तपाईले पनि कमेन्ट बक्समा लेखिदिनुहोला। हामी अर्को यस्तै रहस्यमय भिडियो लिएर आउने नै छौँ। आजको भिडियोबाट भने बिदा माग्छौँ। नमस्कार।